बेलाका पोस्ट सामाजिक सञ्जाल मार्फत केही कुरा राख्न अवसर दिनुभएको छ, यसको लागि फेरि पनि धन्यवाद। यो अहिले चाहिँ बेलाका नगरपालिका वडा नम्बर 2 र चाहिँ वडा नम्बर 3 लाई जोड्ने गिदेरी खोला बिचको पुल छ। यो पुल चाहिँ लामो समय लगभग 73-74 सालबाट यो स्थापना के अरे चाहिँ शिलान्यास भएको चाहिँ भन्ने कुराहरू सबैले नै भनिराख्नु भएको छ। यो 73-74 सालतिरै डाक्टर नारायण खड्का आयोगले चाहिँ यो गिदेरी खोला पुल चाहिँ शिलान्यास गर्नुभएको थियो। बिचमा शिलान्यास भए पछाडि तपाईँको तल्लो भागलपुरतिर आउने बाटोमा पहिला बाँध कसियो। बाँध कसे पछाडि त्यस पछाडिबाट चाहिँ खोलामा चाहिँ पुल हाल्नुको निमित्त चाहिँ तयार चाहिँ गरियो। तर बाँध हालिसके पछाडि त्यो त्यत्तिकै रह्यो, पुलको स्टेपतिर आउँदै आएन। त्यसपछि दोस्रो तेस्रो वर्षतिर होला त्यो एउटा पिलर लगाइयो। त्यो पिलर चाहिँ यहीँ स्थानीयवासी एकजना दाइले चाहिँ पिलर चाहिँ हातैले उकाउनु भएको भिडियो चाहिँ एकपल्ट एकदमै सामाजिक सञ्जालमा भाइरल भएको थियो। अब त्यो हातले उकाउने, हातले उकाउँदा सिमेन्टहरू सबै निस्क्यो, सबै उहाँहरूले त्यहाँको त्यही स्थानीयवासीहरू चाहिँ त्यो टुटाएर फुटाएर त्यसको पिलरहरू फालिदिनु भयो। त्यस पछाडिबाट चाहिँ त्यो त्यत्तिकै त्यो रह्यो। रहिसके पछाडि जब जब यो निर्वाचनहरू आउँछ विशेष गरिकन त्यही बेला चाहिँ यो पुल चाहिँ निर्माण हुन्छ। यो पहिलादेखि चलेको अहिलेसम्म त्यसरी नै चलिरहेको छ। अब यसले गर्दाखेरि चाहिँ के हुन्छ भने यो पुल नबनेको कारणले गर्दाखेरि बेलाका नगरपालिकाको चाहिँ वडा नम्बर 2 र वडा नम्बर 3 का केही भूभाग चाहिँ अब यो बर्खा लागेपछि बेलाका नगरपालिका सम्बन्धै टुट्छ। यो चाहिँ भोलि पछि गएर चौडनीगढी नगरपालिकाबाट घुमेर आउनुपर्छ उहाँहरू बेलाका नगरपालिकामा सेवा लिन आउनुको लागि। यो अति आवश्यक नबनाइ नहुने चाहिँ निर्माणको पुल पर्छ। त्यसो भएको कारणले गर्दाखेरि अब यो यसमा धेरै स्थानीय नागरिकहरूले पनि यसमा चाहिँ निगरानी के अरे चासो गरिराख्नु भएको छ, खबरदार गरिराख्नु भएको छ। उत्तिकै राजनीतिक दलहरूले पनि यसको खबरदारी र चासो चाहिँ गरिराखेको छ। तर पनि अब नेपालमा चाहिँ विडम्बना के रहेछ भनेपछि यो चाहिँ कन्स्ट्रक्सनहरू मतलब ठेकदारहरू चाहिँ यति पावरफुल हुँदो रहेछ कि त्यो सामान्य नेताले त्यो ठेकदार चलाउन सक्दैन। मेरो अनुभूति यो, मैले गलत बोलेँ भनेदेखि म माफी चाहन्छु। तथापि ठेकदारहरू चाहिँ यस्तो हुन्छ कि अब त्यो सामान्य मान्छेले सामान्य नेताहरूले ठेकदार चलाउन सक्दैन रहेछ। अहिले हामीले देखेको यो कुरा चाहिँ यही नै पुष्टि हुन्छ। 9-10 वर्ष भइसक्यो, दुईवटा चाहिँ तपाईँको चाहिँ कन्स्ट्रक्सनहरू चेन्ज भइसक्यो र पनि अहिलेसम्म पुलको चाहिँ आधी पनि निर्माण भएको छैन। हुँदा हुँदा यसपालिको स्थानीय निकाय र स्थानीय तह र सङ्घ र प्रदेशको चुनावले गर्दाखेरि थोरै एउटा स्टेप चाहिँ सुरु भएको थियो। नेक्स्ट स्टेप चाहिँ फेरि चाहिँ बन्द भएको थियो। फेरि सबै नागरिकको दबाबले गर्दाखेरि चाहिँ यो सुरु भएको थियो। सुरु हुँदा हुँदै हिजोको ठुलो हुन्डरीले चाहिँ यो ढलान गर्नु पूर्व लगाएको बिमहरू त्यो के के फर्माहरू कसेको छ त्यो सबै उडाइदिएछ। अब यसले पनि के रहेछ भने यो ठड्याएको फलाम अनि फर्मा हावाले उडाएर लग्यो। यो पुल बनेको भए पनि कस्तो बन्थ्यो होला जस्तो पनि भएको छ। नागरिकमा त्यो खालको चासो पनि आएको छ। त्यसो भएकोले गर्दाखेरि अब हामी चाहिँ के भन्छौँ भने म स्थानीय सरकारको उपप्रमुख हैसियतले के भन्छु भने यो उपप्रमुखको अनुगमनको पाटो पनि पर्छ पर्न चाहिँ। हुन त यो तपाईँको सङ्घीय चाहिँ के भन्छ अरे योजना, प्रदेश योजना चाहिँ स्थानीय तहले हेर्नु पनि पर्दैन रहेछ, सुझाव दिनु पनि नपर्ने रहेछ, चासो राख्नु पनि नपर्ने रहेछ, यसको गुणस्तरको विषयमा कुरा पनि उठाउनु नपर्ने रहेछ, केही पनि नपर्ने रहेछ। तथापि पनि म चाहिँ यो विषयले चासो चाहिँ राख्ने गरिरहेको छु। त्यसो भएकोले गर्दाखेरि अब यो चासोको विषय बनेको पनि छ। र हामी चाहिँ के भन्छौँ भने अब म यही चाहिँ बेलाका पोस्ट मार्फत चाहिँ यो आम्बासी के अरे आम्बासी यो भागलपुर आम्बासी अनि आम्बासी भागलपुर हुँदै सातपत्रेबाट चाहिँ रामपुर जुन रिङ रोड छ त्यो रिङ रोडले पनि यो पुललाई चाहिँ भेट्छ। हामीले यसपालि लगभग बानडाँडासम्म के अरे पुरन्दरसम्म चाहिँ पिच गर्नको निमित्त चाहिँ हामीले काम सुरुवात गरिसकेका छौँ। त्यसो भएकोले गर्दाखेरि यो पुल निर्माणको निमित्त ठेकेदारलाई अब यो सङ्घीय सरकारलाई दबाब दिनको निमित्त चाहिँ हामी अब स्थानीय सरकार पनि लाग्नुपर्छ भन्ने मलाई लागेको छ। र अब हामीले चाहिँ बेला बेलामा मन्त्रालयहरू जाँदाखेरि चाहिँ त्यो पुल कहिले बन्छ, किन बनेन, के समस्या छ भन्ने खालको कुराहरू चाहिँ हामीले भनिराखेका छौँ। यो यसको खबरदारी पनि गरिरहेका छौँ। र अब विशेष गरिकन हरेक कुरामा चाहिँ राजनीतिकरण हुने, योजनामा राजनीतिकरण हुने, तपाईँको चाहिँ विकास निर्माणमा राजनीतिकरण हुने, के भन्छ अरे हरेक कुरामा क्या जहाँ राजनीति हुनु हुँदैन त्यहाँ पनि राजनीति हुन्छ। त्यसो भएकोले गर्दाखेरि विकास निर्माणका कुराहरू एकदमै पछाडि परेका छन्। हाम्रो समृद्धिका सवालहरू एकदमै पछाडि परेका छन् हरेक कुरामा राजनीतिक सवालहरू जोडिएको कारणले गर्दाखेरि। र यो पनि यो तपाईँको गिदेरीको पुल पनि यो राजनीतिक सवाल हो।
यो जब जब चुनाव हुन्छ अनि बन्छ, फेरि चुनाव सकिन्छ, फेरि बन्दैन, बनेको पनि हावाले उडाउँछ। अब फलामलाई हावाले उडाएपछि त्यसको गुणस्तर कस्तो थियो होला? त्यो एकदमै सबैलाई यसको चाहिँ चासो बनेको छ अहिले। अब त्यसको गुणस्तर मापन कसले गर्ने त? स्थानीय सरकारले चाहिँ केही पनि गर्नुपर्ने रहेछ। अनि त्यसो भएको कारणले गर्दाखेरि अब यो विषयमा चाहिँ एकपटक सबै चाहिँ हामी सरकारहरू बसेर यसको ठेकदारलाई चाहिँ अब एउटा दबाब दिने तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मैले चाहिँ सोचेको छु। अब सबैजनासँग, सबै सरकारहरूसँग चाहिँ बसेर यो विषयमा कुराकानी गर्नुपर्ने चाहिँ कुरा आएको छ।
हस्, धन्यवाद।
ल, यसो।